याकु सिरप भुइँ स्याउ।
हजुर।
हजुरको व्यापार चाहिँ के हो?
हो, यो याकुन सिरप भने चाहिँ के हो भन्नुहुन्छ भने यो एक प्रकारको भुइँस्याउ हो, जमिन मुनि फल्ने, तपाईँको चाहिँ आलु, पिँडालु, सक्खरखण्डाहरू जस्तै जमिन मुनि फल्ने स्याउ हो, कन्दमूल हो।
जडीबुटी हो।
हो, यो चाहिँ एकदम जडीबुटीयुक्त हुन्छ। यसमा धेरैवटा चाहिँ यो जडीबुटीयुक्त भएको फल भएकोले यसले स्वास्थ्यलाई राम्रो गर्छ, इम्युनिटी पावरहरू बढाउँछ। विशेष गरिकन यो खाँदाखेरि सुगर प्रेसरको रोगीहरूलाई चाहिँ यसले इम्युनिटी पावर बढाएर यसले एकदम धेरै फुर्ती बनाउँछ, शरीरमा स्फूर्ति लिएर आउँछ। यो राम्रो, यसलाई सप्लिमेन्टको रूपमा पनि यसलाई खाने गर्दछन्। पहिला पहिला हामीले यो चाहिँ सिक्किमबाट चाहिँ इम्पोर्ट गरेर बेच्थ्यौँ र योचोटिबाट हामीले चाहिँ नेपालमै उत्पादन गरेर र नेपालकै कृषकहरूलाई यसको बिउहरू बाँडिसकेका छौँ। यो आउने सिजनबाट अब हामीले नेपालमै यसको उद्योगहरू स्थापना गर्ने प्रक्रिया सुरु भइसकेको छ। यो चाहिँ अब हामीले नेपालमै उत्पादन गरेर नेपालीहरूलाई पनि बेच्ने र एक्सपोर्ट पनि गर्ने कार्यक्रम।
पाइन्छ त यो?
यो चाहिँ पाउने भन्दा पनि यसको एउटा सर्टेन एउटा एरिया हुन्छ, कति हजार मिटरमा फल्ने भन्ने। त्यसको लागि राम्रो उन्नत जातको, जस्तै यतापट्टि तपाईँको चाहिँ रसुवा भयो, त्यसपछि तपाईँको नुवाकोट भयो, सिन्धुपाल्चोक भयो, काभ्रे भयो,
हेटौँडा पनि हुन्छ है त्यो सिङमान्ज्याङतिर।
हेटौँडामा सिङमन्ज्याङ एरियामा हुनसक्छ गऱ्यो भने, तर अहिलेसम्म हामीले हेटौँडामा गरेका छैन। बिउहरू वितरण गरेर यो अर्को 4-5वटा जिल्लामा चाहिँ हामीले कृषकहरूलाई बिउ वितरण गरिसकेका छौँ। उनीहरूले बिउ उत्पादन गरिसकेपछि अनि त्यो हामीले नै बाइब्याक गर्छौँ, किनिदिन्छौँ।
राम्रो, त्यो चाहिँ राम्रो।
त्यो पनि गरिदिन्छौँ। कृषकहरूले काम पनि पाउने भयो, नगदे बाली भयो नि त यो त। त्यसले गर्दाखेरि त्यसलाई लिएर आएर हामी चाहिँ फेरि त्यसलाई सिरपको रूपमा बनाएर हामी बजारमा निकाल्छौँ। अहिलेसम्म हामीले चाहिँ सिक्किमबाट, इन्डियाबाट झिकाइरहेको थियौँ। अब चाहिँ हामीले चाहिँ यो चाहिँ पेरुबाट, सिक्किमबाट, अफ्रिकन कन्ट्रीबाट, पेरुतिरबाट ल्याउनुपर्छ। त्यहाँबाट किन लिएर आउने? हाम्रै यहाँको कृषकहरू चाहिँ लाभान्वित होस्, अलिकति धेरै काम गरोस्, अनि नेपालीहरूले स्वदेशी उद्योगमा यहीँ बन्यो भने सस्तो पनि हुने नेपाली जडीबुटी सस्तो पनि हुने भयो खाने मान्छेहरूलाई, प्रयोगकर्ताहरूलाई।
नेपाली जडीबुटी।
नेपाल गभर्मेन्टले फुल सपोर्ट गर्नुपर्छ है यस्तो कुरामा चाहिँ।
त्यसले गर्दाखेरि यस्तो यस्तो कुराहरूमा चाहिँ अब हामी लागिरहेछौँ। जस्तो अब मैले गर्ने कामहरूमध्ये एउटा अब यो याकुन सिरपको काम पनि अहिले ट्रेडिङको रूपमा भइरहेछ। त्यस्तै गरिकन तपाईँको चाहिँ अब मेडिकल इक्विपमेन्टको कामहरू भयो र अहिले एकदम हामीले एकदम फोकस गर्नुपर्ने काठमाडौँभित्र भने कस्तो भने लगभग 60-65 लाख रुपियाँ रेकर्डेड हाम्रो चाहिँ काठमाडौँ भ्यालीभित्र जनसङ्ख्या छ। त्यसमध्ये यङहरू र बच्चा स्कुल पढ्ने, कलेज पढ्नेहरू पनि हेऱ्यो भने 40 लाखको, 35 लाखको हाराहारीमा चाहिँ हामी चाहिँ पाउँछौँ। त्यति मात्रै भएर काठमाडौँ भनेको त संसारभरिबाट पर्यटकहरू पनि आउँछन्, इन्डियाबाट पनि आउँछन्, विदेशहरूबाट पनि आउँछन्। त्यसले गर्दाखेरि हामीले इन्डियन, भारतीय पर्यटकहरूदेखि लिएर।